हाई हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ म फेरि तपाईहरुसँग आइसकेको छु र आज चाहिँ म आली तास्नु गइरहेको छु। ल त साथी हो, म चाहिँ अब हिँडिसकेको छु, म र बाउ। र आज चाहिँ घर छेउमै छ एक कट्ठा खेतमा चाहिँ यहाँ आली तास्नु पर्ने छ र हामी चाहिँ हिँडिसकेको छौँ। बाटोमा एकदम चिप्लो छ, यस्तो छ है साथी हो। ल त यस्तो छ, यो चाहिँ हाम्रो साथीको घर हो। ल कुखुराहरू देख्नु सक्नुहुन्छ। ल अब चाहिँ हामी फाइनली आइपुग्यौँ, फाइनली हामी आइपुग्यौँ। हामी चाहिँ यही खेत चाहिँ आज आली तास्नुपर्छ, यो खेतको आली। ल त साथी हो, कहाँ कहाँ चाहिँ के को झिक्रा? जमुनाको, जामुनको। ल त साथी हो, यत्तिको चिल्लो बनाएर लानुपर्छ। मजाले फाँडफुँड पारेर मजाले यो झोडी सोडीहरूलाई फाँडेर, यस्तो झोडीलाई फाँडेर यस्तो गरेर यहाँ चाहिँ यस्तो क्लियर गर्नुपर्छ। यतिको चाहिँ यस्तो पाराले चाहिँ दनादन दिएर यस्तो पाराले चाहिँ खन्नुपर्छ साथी हो। यति टाइम दिएर यसको चिल्लो पार्नुपर्छ। यस्तो झारपातहरू चाहिँ यसरी काट्नुपर्छ है।
यो पारेर तेर्सो पारेर च्यार च्यार तान्नुपर्छ यसरी। यस्तो पाराले तान्ने हो। आज घाम पनि एकदम बढी लागेको छ, शीतल शीतलमा गर्दैछु। ल यस्तो छ, मार्यो। झोडी चाहिँ के गरेर हुन्छ, काट्नुपर्छ। झोडी चाहिँ फाँटफुट पार्ने, झोडीलाई फाँटफुट पारेर फ्याँकिदिनुपर्छ।
अनि पदम कार्कीहरूलाई हाम्रो बुवाले बाँसबारीबाट लिएर आएको। गोकुवा बाँसबारीबाट यतै बस्थे, पछि सरेर उता गए।
तपाईँ गिरी अङ्कलको भिनाजु हुनुहुन्थ्यो क्या, डिएसपी पहिला काठमाडौँ जिल्लाको। अनि यता घर यो तिलाठेमा घर थियो, तिलाठेमा घर थियो। अनि बेचे, त्यही पदम कार्कीहरूले लिए। कहाँ सब बजारको बस्ती थिएन नि त, सबै यतै थिए मान्छेहरू। बजारको ठुल्ठुलो साहुहरू, एभरेस्ट ब्याङ्कहरू हुनेहरू सबै यतै बस्थे
यतै
तिलाठेमा। अहिले पो जङ्गल भयो।
सबै है।
ऊ त्यहाँनिर चन्द्र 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 राई चिन्नुहुन्छ नि, ओ त्यहाँनिर बस्थे त्यो सिमल लिएर। पछि यता सरेछ फेरि, अब उनीहरू गइसक्यो। शिवहरू यतै जन्मेको।
हजुर मुङ अब फल्यो भने त टिप्नुपर्छ, बिउ त राख्नुपर्छ काका।
मुङ हो यो,
अब तर के पानी आयो भने जोताइहाल्नुपर्छ होला।
माटो त कमलो छ।
उयो भयो भने त फल्यो भने त अब बिउ त
मैले निम भनेको बकाइन र।
योपालि भएन किरा लागेर। मुङ कति भयो, 700 रुपियाँको मुङ लिएर रोपेँ, किरै लागेर। 400 पो त होइन, 200 पनि निस्किन्छ।
यो अङ्कलको बुवाहरूले पो बनाएको रहेछ घर।
हजुर को
यो अङ्कल हाम्रै घरमा बस्नुहुन्छ कि विराटनगर पढ्नुहुन्छ।
ए हो
पछि पो आएको 45 सालतिर यतै बसेर गर्नुहुन्छ।
ए जा उता।
गहना सबै हाम्रैमा यहीँ पनि आयो अनि दुईचोटि।
आयो है।
अनि धान रोप्नु पर्थ्यो, धान रोपेर बेलुका बसिहाल्नु पर्छ।
ल यस्तो छ साथी हो।
पछि यहाँ बस्ती राखेको यो अङ्कलले, यो गिरी अङ्कलको बुवाले, हजुरबुवा।
ए
यहाँ अनि इनार बनाएको थियो गाउँको लागि। इनारमा यिनीहरू बस्न थालेको चाहिँ यो नयाँ बस्ती चाहिँ थालेको चाहिँ गिरी अङ्कलको बुवाले।
है
त्योभन्दा अगाडि चाहिँ बस्ती थारूहरूको बस्ती पुरै पुरानो हाँडी गैला भेटिन्छ यतातिर भेटौँ।
पुरै हो। अहिले पनि त खन्दाखेरि कति भेटाउँछ
अनि थारूहरूको अब यहाँ के के भयो, त्यहाँबाट भागे, हैजाहरू लाग्थ्यो।
कता यहाँ यता।
गाउँ गाउँमै मान्छे मर्नु थाल्थ्यो क्या रोग लागेर। अहिले कुखुराहरूलाई रोग लाग्दैन, महामारी लाग्छ।
अलिक सरसफाइ पनि नभएर होला।
सरसफाइ के गर्नु त्यतिखेर,
टोइलेटहरू त पहिल्यै भर्खर भर्खर बनेको जस्तो लाग्छ। पहिला हामी आउँदा त पुरै
भर्खर बनेको त नयाँ फोहोर हुन्छ नि।
बाँसको फेदतिर बाटोको छेउमा, आमा बाटोको छेउमा त
यही अङ्कलले बनाएको कहिले हो त, भर्खरै त हो।
बाटोको छेउतिर